वैदेशिक रोजगारीबारे गुनासो सुन्न कल सेन्टर, श्रम रोजगार तथा सामाजिक सुरक्षाबारे गुनासो 1141 वा 1660 01 50 005मा टिपाउन सकिने। मन्त्रीहरूसहित हावाहुरी प्रभावित क्षेत्रमा पुगे प्रधानमन्त्री। सेनाको MI-17 हेलिकप्टरबाट प्रभावित क्षेत्र निरीक्षण, उद्धार र राहत चुस्त बनाउन निर्देशन। विनाशकारी हावाहुरीप्रति राष्ट्रपतिको गहिरो समवेदना, घाइतेको यथाशीघ्र उपचारको प्रबन्ध मिलाउन सम्बन्धित निकायको ध्यानाकर्षण। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादवद्वारा बारा घटनामा दुःख व्यक्त, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। सीके राउतको जनमत पार्टीको विज्ञप्ति, ज्यान गुमाएकालाई 15 लाख र बैंक ऋण मुनाफा गर्न सरकारसँग माग। पूर्व राजा शाहको समवेदना सन्देश, प्राकृतिक विपदको घडीमा दिवंगत आत्माप्रति श्रद्धाभाव राख्दै पीडितजनहरूमा समवेदना प्रकट। बारा घटनामा विप्लव समूहको पनि विज्ञप्ति, घरबारविहीनहरूको व्यवस्थापनको माग। मृतकका परिवारलाई 3 लाख दिने प्रदेश सरकारको निर्णय, घाइतेको उपचार निशुल्क गर्ने घोषणा। नेपालमै छैन आधी पूर्वानुमानको संयन्त्र, विभागले हाल गर्ने गरेको अनुमान तत्कालका लागि मात्रै भएको। सुर्खेतको मौसमी राडार जनशक्तिको अभावमा सञ्चालनमा ल्याउन सकिएन। सर्लाहीमा आग लागि फोटो खिच्न पुगेका 3 जना गम्भीर घाइते, ग्यास विस्फोट हुँदा घाइते भएका उनीहरूलाई थप उपचारको लागि भारत पठाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीको जानकारी। नेपाल बार एसोसिएसनको निर्वाचनको मतगणना मंगलबार मात्रै सुरु, मतपेटिका काठमाडौँ ल्याइँदै। प्रदेश 3 मा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सुरु, सरुवा रोग एवं महामारीको रोकथाम, उपचार र नियन्त्रणमा विशेष जोड। कलाकार तथा निर्मात्री प्रज्ञा जोशी इटहरीबाट पक्राउ, 50 लाख ठगी गरी इटहरीमा लुकीछिपी बसेको आरोप। प्रदेश स्तरीय क्रिकेट चैत्र 19 गतेबाट सुरु, उत्कृष्ट खेलाडीलाई थाइल्यान्डमा खेल अवसर। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको आपूर्तिमा कटौती, निरन्तर मूल्य वृद्धि जारी। अन्ततः गुगल प्लस भोलिबाट बन्द हुँदै, अघिल्लो वर्ष नै गरिएको थियो घोषणा। वैदेशिक रोजगारीमा गएका नेपालीलाई सामाजिक सुरक्षामा समेट्न चुनौती, सम्बन्धित रोजगारदाता देशले नै समेट्नु आवश्यक रहेको विभागको जानकारी। एसईईको प्रश्नपत्र सामाजिक सञ्जालमा सुरुमा अपलोड गर्ने व्यक्ति पक्राउ गर्ने सीबीआईको तयारी, 20औं 25औं लेयर पुगेर भए पनि समातिने सीबीआईको दावी। विनाशकारी हावाहुरी प्रभावित क्षेत्रमा खानेपानी विभागले पठायो वाटर एम्बुलेन्स, फोहोर पानीलाई शुद्धिकरण गरी वितरण गरिने। म्याच फिक्सिङ गरेको शङ्काको घेरामा सन्दीपको बलिङ, बीसीसीआई भन्छ नचाहिने हल्ला मात्रै।